7 वर्षपछि भारतीय राष्ट्रिय महिला फुटबल टोलीलाई साफ च्याम्पियनसिप फुटबलको उपाधि दिलाउने भारतीय राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक क्रिस्पिन छेत्रीलाई खरसाङमा आईतबार नागरिक सम्मान जनाएको छ। युनाइटेड खरसाङ फुटबल क्लबको आयोजनामा खरसाङको राज राजेश्वरी हलमा सम्पन्न उक्त नागरिक सम्मान कार्यक्रमको अध्यक्षता युकेएफसीको सभापति केनेट लेप्चाले गरेका थिए भने प्रमुख अतिथिको रूपमा खरसाङका विधायक सोनाम लामा उपस्थित रहेका थिए। यस नागरिक सम्मान कार्यक्रमलाई युकेएफसीको सहसचिव चिराग तिवारीले सञ्चालन गरेका थिए। कार्यक्रममा स्वागत सम्भाषण युकेएफसीको सल्लाहकार गोपाल छेत्रीले राखेका थिए। यस अवसरमा युनाइटेड खरसाङ फुटबल क्लबको तर्फबाट खदा अर्पण सहित जातीय टोपी, स्मृति चिन्हको रूपमा जातीय खुकुरी, सम्वर्धना पत्र आदिद्वारा सम्मान जनाएको थियो। यसको साथै क्रिस्पिन छेत्रीको आमालाई पनि क्लबको तर्फबाट सल ओढाएर सम्मान जनाएको छ। साथै खेलकुदसित सम्बन्धित खरसाङ क्षेत्रका विभिन्न संघ संस्थाले पनि छेत्रीलाई सम्मान जनाएको थियो। खरसाङ महकुमा खेलकुद संघको तर्फबाट क्रिस्पिन छेत्रीलाई सम्मान साथै द्रोणाचार्य अवार्डको लागि प्रस्ताव पठाउने पनि जानकारी गराएको छ। कार्यक्रम अवधि युकेएफसीको संस्थापक सदस्यहरू, वर्तमान पदाधिकारीहरू र खेलाडीहरूलाई पनि मञ्चमा बोलाएर सम्मान सहित परिचय आदान प्रदान गरिएको थियो। कार्यक्रममा भारतीय राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक क्रिस्पिन छेत्री, युकेएफसीको सचिव महेन्द्र प्रधान, कल्याण थेन र मुख्य अतिथिको रूपमा उपस्थित खरसाङका विधायक सोनाम लामाले वक्तव्य राखेका थिए।
पठाइदिनु भयो है। र म अस्ति नै गाउनु भएको थियो, तर आज हाम्रा सिक्किमका सिएमको प्रोग्राममाथि राई हाम्रो राई समुदायको एउटा ठुलो कार्यक्रम हामीलाई र हामीले 1 बजी उहाँहरूलाई छोडिदिनुहोस् भनेर भनेको थियौँ, तर अब हाम्रो सिएम साहबै मान्नु भएन र पनि म चाहिँ खाना नखाई हिँडिहालेँ। तर हाम्रो अहिले मन्त्री विशाल लामाज्यू चाहिँ भर्खर सोनादा क्रस गर्नुभएछ, उहाँ चाहिँ खाना खाएर हिँड्नुभयो। र पनि मैले उहाँलाई रिक्वेस्ट गरेर एकछिन भन्दाखेरि अलिक ढिलो भइहाल्यो, तर सबैसँग क्षमा चाहन्छु। र हाम्रो आज एकदमै हाम्रो खरसाङको निम्ति एकदमै गौरवको दिन, अब युकेएफसीको जुन एउटा यत्रो वर्षको हाम्रो खरसाङलाई जुन चाहिँ दिनुभएको छ, युकेएफसी टिम सम्पूर्ण म्यानेजमेन्टदेखि लिएर हाम्रो क्रिस्पिन दाको पनि जुन चाहिँ एउटा योगदान छ है हाम्रो खरसाङको निम्ति।
ठुलो प्रकारले हामीले यहाँनिर उहाँलाई सम्वर्धना जुन चाहिँ, र म आफूलाई एउटा कुरो पनि भन्न चाहन्छु, सायद क्रिस्पिन दालाई थाहा पनि होला, 2006मा हामीले खरसाङको दार्जिलिङको, मेरोमा अहिले फोटो पनि छ उहाँको, दार्जिलिङको चौरस्तामा सम्वर्धना गरेको 2006 सालमा है क्रिस्पिन दा। र उहाँको त्यति बेला एभ्री डेबाट खेल्नुहुन्थ्यो होला है, एभ्री डेबाट। र उहाँले जुन चाहिँ एउटा हामीलाई हाम्रो क्षेत्रको निम्ति, पहाडकै निम्ति एउटा हाम्रो एसेट हुनुहुन्छ र पनि उहाँलाई आज यत्रो मैले पर्खाउनु एउटा उयो भयो है। र यस्तै हो व्यस्तता, फेरि मेरो अहिले 7:30को ट्रेन छ कञ्चन कन्या हो, त्यसले गर्दाखेरि जुन चाहिँ म अलिकति छिटो आउनु सक्छु होला भन्ने मेरो प्रयास थियो, तर तपाईँहरूलाई एकदमै क्षमा चाहन्छु। तर आज हाम्रो निम्ति तपाईँहरूले जुन चाहिँ एउटा लक्ष्य राखेर खरसाङमा एउटा स्पोर्ट्सको जुन चाहिँ एउटा कुरा गर्नुहुँदैछ है, स्टेडियमको जुन चाहिँ हाम्रो माग छ, इन्डोर स्टेडियम, आउटडोर स्टेडियम है, हामीले अलरेडी बनाइसकेका छौँ। आज मात्रै पनि हामीलाई अघि फोन आयो कि आर्मीको एउटा अफसरसँग भेटेर जुन चाहिँ एउटा डिपिआर बनाउने हाम्रो दाजुहरूले बनाइसकेका छन् र उहाँहरूले बुझाइसकेका छन्। र यो विषयमा हामीले अस्ति नै हाम्रो सांसद अनि हामीले काम गरिसकेका छौँ, त्यसको हामी तपाईँहरूलाई देखाउँछौँ पनि। अनि हामीले यहाँ खरसाङमा स्टेडियम, अडिटोरियम धेरै चिजको हामीले बुझाइसकेका छौँ। यसको एक दुई दिनमा तपाईँहरूले देख्नुहुनेछ है। आज हामी तपाईँहरूलाई एउटा खुसीकै खबर भनौँ, यो एक दुई दिनमा तपाईँहरूले चाल पाइहाल्नुहुन्छ, तर हामीले यसलाई अहिले केही पनि गरेका छैनौँ। तर तपाईँहरूको यो अहिलेको होइन, तपाईँहरूको यो युबिएफसीको अनि हाम्रो स्पोर्ट्स फिल्डको मानिसहरूको एकदमै धेरै दिनदेखिको एउटा सपना है, इच्छा खरसाङमा हाम्रो जति पनि अब अञ्जय दा हुनुहुन्छ, निर्मल दाजु, युबिएफसीको सम्पूर्ण टिम, गिरेन दाजु है, र सबै उहाँहरू हामी देखिरहन्छौँ। उहाँहरूले धेरै अगाडिदेखिकै यो एउटा हाम्रो गेम्सको क्षेत्रमा र आज मात्रै पनि तपाईँहरूले अहिले हाम्रो स्पोर्ट्स मिनिस्टर आउनुभएको थियो, थाहा भयो तपाईँहरूलाई, टुरिस्ट लजमा भर्खर मैले भेट्नु चाहिँ पाइनँ उहाँलाई पनि, भर्खर टुरिस्ट लजबाट उहाँ निक्लिनु भयो स्पोर्ट्स हाम्रो राज्यको खेलमन्त्री इन्द्रनिल है, र उहाँलाई मैले पनि भेट्नु पाइनँ किनभने हाम्रो माथि प्रोग्रामले गर्दा अहिले भर्खर म टुरिस्ट लजमा निक्लिने हुँदाखेरि उहाँ निक्लिसक्नु भएछ। तर पनि हामीले जुन चाहिँ काम गर्ने चाहिँ गरिसकेका छौँ। हाम्रो भरत छेत्रीज्यू कालिम्पोङका एमएलए, उहाँले अस्ति पनि हामी गएर उहाँले अलग्गै भेट्नुभयो, हामीले राख्नुपर्ने कुराहरू राखिरहेको छौँ र हामीलाई पनि त्यो जग्गाहरू हेर्नुपर्ने कुरोहरू दिइरहनु भएको छ चिफ मिनिस्टरले पनि। अनि हामी एकदमै यो फिल्डमा एउटा प्रत्येक विधानसभामा तपाईँहरूले अस्ति अनाउन्समेन्ट पनि सुन्नुभयो होला, एउटा इन्डोर स्टेडियम चाहिँ प्रत्येक विधानसभामै डिक्लेयरै भएको छ, त्यो हामीले नमागे पनि हुन्छ इन्डोर स्टेडियम चाहिँ है। तर अब हामीलाई अलिक ठुलै चाहिन्छ, त्यसले गर्दा हामीले पनि कतिवटा मागेका छौँ जुन चाहिँ कुरो चाहिँ अब हामीलाई एस्योर गर्नुपर्छ मन्त्रीहरूले। त्यसलाई हामीले जब अलिकति भए पनि पोजिटिभ एउटा कुरा तपाईँहरूलाई भन्नु सक्ने कुरा हुन्छ, त्यहाँदेखि हामी एउटा पेपरमा मिडियामा हामी राख्छौँ भन्ने सोचेका छौँ। र त्यसले गर्दाखेरि अब हामी अहिले नै के गर्दैछौँ भनेर तपाईँहरूलाई भनिहाल्दैन। तर हाम्रो क्रिस्पिन दा जस्तो अब हाम्रो यहाँ स्टार हाम्रो क्षेत्रबाट है निक्लिनु भएको छ र उहाँले जुन चाहिँ एउटा योगदान यो क्षेत्रमा हामीलाई पनि एउटा मार्गदर्शन, हाम्रो आउने हाम्रो स्पोर्ट्स फिल्डका सबै उहाँहरूलाई मार्गदर्शन दिनुभएको छ। र अहिले त्यही कुरा हुँदै थियो। अहिले पनि हिजो मसँग एउटा कलकत्तामा हाम्रो मोहम्मडन क्लबका साथीले कुरा गर्नुहुँदै थियो, हाम्रो चाहिँ अब क्रिस्पिन दा, हाम्रो दिनकर दाजुहरूदेखि बाहेक चाहिँ अब यो क्षेत्रमा अलिक कम्ती हुँदै गएको, हाम्रो नगेन भाइ है देखि चाहिँ अलिकति कम्ती हामीले त्यो माथिसम्म हाम्रो स्पोर्ट्समा पुर्याउन सक्ने, अब सबभन्दा हाम्रो बेसी जाने चिन्ने नै फुटबल थियो, तर फुटबलमा पनि हाम्रो दाजुहरूदेखिको पछि चाहिँ हामीले निकाल्न सकेको छैनौँ भन्ने हामीले पनि फिल गरिरहेका छौँ। र अब हामीले यसमा हाम्रो दाजुहरूकै एउटा मार्गदर्शनमा अनि हाम्रो युगेन दाजु जहिले तहिले खटिरहनु भएको देख्छौँ हामी यो क्षेत्रमा है, र उहाँहरूकै एउटा जिम्मेवारी पनि हो। तर हामीलाई अब कुनै पनि सपोर्ट छैन, कुनै पनि सरकारबाट अहिलेसम्म सपोर्ट छैन र यसको निम्ति हामी एकदमै आवाज उठाउनेछौँ। सायद म 6-7 तारिक मलाई बोल्ने एउटा मौका पनि पाउँछु विधानसभामा र त्यसले गर्दाखेरि म पनि मैले सोचिरहेको छु, मलाई अस्तिको दिन पनि अब 2 मिनट मात्रै टाइम दिँदा मैले बोल्दिनँ भन्ने एउटा भयो है। तर एटलिस्ट 6 देखि 7 मिनट 10 मिनट टाइम पायो भने हामी केही कुरो धेरै कुरो राख्न सक्छौँ भन्ने सोच छ। र त्यसले गर्दा हामी स्पोर्ट्सको लागि पनि 2 मिनट पनि विधानसभामा हामीले कुरा राख्नु पायो भने अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरू सबै हाम्रो खरसाङवासी जति पनि तपाईँहरूले यत्रो सारा जीवन है, हाम्रो मेरेक बडा यहाँ मन बडा हुनुहुन्छ जिन्दगी है, स्पोर्ट्समा फुटबलमा उहाँको जुन चाहिँ योगदान छ र हामी सबैलाई एउटा म तपाईँहरूलाई एउटा आश्वासन भन्दाखेरि एउटा कमिटमेन्टै गर्न चाहन्छु। म मेरो लेभलमा चाहिँ जति गर्नुपर्ने यो क्षेत्रमा यो तपाईँहरूको एउटा सपना छ जुन चाहिँ स्टेडियमको, यसको निम्ति चाहिँ म एकदमै पछि पर्ने छुइनँ, आवाज उठाउनेछु। तपाईँहरूको लागि म।
Mega drive recruitment landmark दुबईको प्रसिद्ध सुपरमार्केटका लागि महिला अनि पुरुषले आवेदन गर्न सक्नुहुनेछ। उपलब्ध पदहरू: store manager, assistant store manager, team leader, helper, housekeeper, retail sales executive officer। कम्पनीद्वारा आकर्षक स्यालेरी दिनेछ। एज लिमिट 20देखि 35 वर्षसम्म। Experience 2 to 3 years in retail। Skill excellent communication skill। Client interview 4 जुलाई शनिबार 2026 at Future Vision Office, Siliguri. Venue near ISKCON Mandir, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri. Contact 9800866855, 9800888286 अनि 9475089155। विदेश मामिला मन्त्रालय, भारत सरकारद्वारा अनुमोदित। दुबईमा काम गरौँ, करियरलाई उचाइ दिउँ।